नेपाल तरुण दलका
सिस्ने खोला सुरुङ मार्ग सञ्चालन तथा मर्मतका लागि सेवा प्रदायक छनौटका लागि अन्तर्राष्ट्रिय बोलपत्र टेन्डर आह्वान भएको छ। नागढुङ्गा सुरुङ निर्माण आयोजनाले आइतबार अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट अनुभवी तथा सक्षम सेवा प्रदायक छनौटका लागि टेन्डर आह्वान गरेको छ। बोलपत्र बुझाउने अन्तिम दिन आगामी 2 अर्थात् 27 डिसेम्बर 2025 सम्म रहेको छ। सोरुङ मार्ग मार्फत सवारी साधन चलाउन सक्ने अवस्था भए तापनि दक्ष जनशक्ति एवं सुरक्षाका कारण सञ्चालनमा आउन सकिरहेको छैन। मुख्य सोरुङ मार्गको लम्बाइ 2.7 किलोमिटर र आपतकालीनको 2.6 किलोमिटर रहेको छ। सरकारले सोरुङ मार्गबाट गुड्ने सवारी साधनका लागि सडक उपभोग दस्तुर समेत तोकेको छ। सोरुङमा अत्याधुनिक प्रणाली समावेश गरिएको तर सडक विभागले हालको कार्यबोझ तथा सीमित अनुभव र उपलब्ध जनशक्तिबाट सोरुङ सञ्चालन एवं मर्मत कठिन हुने भएकोले विशेष तालिम प्राप्त दक्ष जनशक्ति मार्फत सञ्चालनका लागि अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट सेवा प्रदायक छनौट गर्न लागि हो। सेवा प्रदायकले 5 वर्षको सोरुङ मार्ग सञ्चालन तथा मर्मत गर्नेछ।